नेपालको बागमती, कर्णाली र सुदूरपश्चिमका धेरै जिल्लाहरूमा काम गर्ने एउटा एनजिओले सामान्यतया जेटिए पढेका, ब्याचलर्स गरेका र मास्टर्स गरेका व्यक्तिहरूका लागि केही सङ्ख्यामा कर्मचारीहरू खोलेको छ अथवा खोजेको छ। यसको बारेमा हामी छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू छन्, कहिलेसम्म अप्लाई गर्नुपर्छ र के के डकुमेन्टहरू पठाउनुपर्छ भन्ने सन्दर्भमा सबै छलफल हामी गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरूमा भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ वुमेन रिहेबिलिटेसन सेन्टर ओरेक नेपाल रहेको छ। ओरेक नेपाल नेपालको एउटा नेसनल लेभलको अर्गनाइजेसन हो। यो चाहिँ महिलाहरूद्वारा स्थापित गरिएको अर्गनाइजेसन जसले महिलाहरूको हक हित संरक्षण प्रवर्धन गर्ने, सँगसँगै महिलाहरूका मानव अधिकारका कुराहरू गर्ने, महिला अधिकारका कुराहरू गर्ने, महिलाहरूलाई आफ्नो हक अधिकार संरक्षण प्रवर्धन गर्नका निम्ति इम्पावर गर्ने र एडभोकेसीहरू गर्ने एउटा अर्गनाइजेसन चाहिँ रहेको छ। र यसको हेड अफिस ललितपुरमा रहेको छ भने यसले खास गरी मोरङ, सुनसरी, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, दाङ, कैलाली, रुकुम सँगसँगै अहिले पछिल्लो समयमा रूपन्देही, कपिलवस्तु, कञ्चनपुर, जाजरकोट, काठमाडौँ अनि भक्तपुर, काभ्रे पलाञ्चोक र सप्तरी लगायतका थुप्रै जिल्लाहरूमा काम गर्दै आइरहेको छ भनेर यसले भनेको छ। र अहिले यसलाई प्रोग्राम अफिसर चाहिएको छ एकजना। यो चाहिँ प्रोजेक्ट एन्ड ग्रान्ट कोअर्डिनेटरलाई चाहिँ यसले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ रुकुमको लागि चाहिँ प्रोग्राम अफिसर चाहिँ चाहिएको छ। अब यसले के के गर्ने भन्ने बारेमा अलिकति यसको जेडी लामो छ, म यहाँलाई छुट्याएर भन्ने प्रयास गर्छु। जुन प्रोग्राम अफिसर छ त्यो प्रोग्राम अफिसरले जिल्लामा बसेर जुन एक्टिभिटीहरू सञ्चालन गर्नुपर्ने हो त्यसको प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ र विभिन्न किसिमका फिल्ड स्टाफहरूसँग कन्सल्टेसन गर्ने र यो भाइलेन्समा परेका भनारेबल जुन अफिसर महिलाहरू छन् तिनीहरूको डेटाहरू कलेक्सन गर्ने र रिपोर्टिङ गर्ने काम गर्नुपर्ने हुन्छ। सँगसँगै विभिन्न किसिमका लाइन एजेन्सीहरूसँग चाहिँ नि कोअर्डिनेसन र कोलाबोरेसन गर्ने अनि कम्युनिकेसन गर्ने, केस स्टोरीहरू पत्ता लगाउने र सब्मिट गर्ने, यो साइकोसोसियल काउन्सेलिङ अनि सँग सम्बन्धित डेटाहरू र त्यसलाई प्रदान गरेका सर्भिसहरूको बारेमा चाहिँ नि रिपोर्टिङ गर्ने, भइरहेका एक्टिभिटीहरूको डकुमेन्टेसन गर्ने र रिपोर्टिङ गर्ने, विभिन्न किसिमका मिटिङ ट्रेनिङहरूको चाहिँ सेड्युल बनाउने र त्यसलाई इम्प्लिमेन्टमा लैजाने लगायतका कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। जेडी लामो हुने चाहिँ हजुरहरूले यसलाई आफै स्टडी गर्न सक्नुहुन्छ। यसलाई मैले छोटकरीमा हजुरहरूलाई भन्ने प्रयास चाहिँ गरेँ। र यसमा अप्लाई गर्नका निम्ति social science, rural development, sociology, social work लगायतका सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गरेको र 2 वर्ष जति चाहिँ यो महिलाको फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। विभिन्न किसिमका ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्न सक्ने, नेटवर्कहरू बिल्डअप गर्न सक्ने स्किल हुनुपर्छ, फाइनेन्सियलहरू म्यानेजमेन्ट गर्न सक्ने, स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्न सक्ने र महिला अधिकारको बारेमा नलेज भएको हुनुपर्छ र कम्प्युटरको लिट्रेसीको नलेज हुनुपर्छ भनिएको छ। अर्को पोजिसन भनेको डिस्ट्रिक्ट कोअर्डिनेटर 3 जना चाहिएको छ, कैलाली, दाङ र सर्लाहीको लागि। डिस्ट्रिक्ट कोअर्डिनेटरले के गर्ने हो त नि भन्दा जिल्लामा बसेर जिल्लामा सञ्चालन गर्नुपर्ने एक्टिभिटीहरूको प्लानिङ गर्ने र त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ र स्टाफहरूसँग कोअर्डिनेसन गर्ने, भोलिन्टियरहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, यसको रिपोर्टिङ गर्ने कामहरू गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका प्लानहरू बनाउने, capacity building, training, staff मिटिङहरूको प्लानिङ बनाउने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, विभिन्न किसिमका सपोर्टिङ गर्नुपर्ने ठाउँमा चाहिँ सपोर्टिङ गर्ने र एक्टिभिटीहरूको मोनिटरिङ गर्ने, लाइन एजेन्सीहरू, स्टाफहरू, स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन गर्ने, विभिन्न किसिमका गाइडलाइनहरू बोलाउने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र टाइमली रिपोर्टिङ गर्ने काम चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। यसको पनि जेडी लामो छ, हजुरहरूले आफै स्टडी गरेर पक्कै पनि हेर्न सक्नुहुन्छ भन्ने यहाँ अनुरोध गर्न चाहेँ। अब यसमा अप्लाई गर्नका निम्ति कम्तीमा ब्याचलर्स मास्टर्स गरेको हुनुपर्छ भनेको छ। Social science, development study, gender study, agriculture, साइन्स लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको या मिनिमम 3 वर्ष त्यो फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। सोसल जस्टिस, एग्रिकल्चर लगायतका विषयहरूको बारेमा नलेज भएको हुनुपर्छ र महिला अधिकारको बारेमा नलेज भएको, महिलाहरूसँग काम गर्न सक्ने स्किल हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, अर्गनाइजेसनको भ्यालुहरू छ जुन अकाउन्टेबिलिटी होइन, interactivity, empowerment, social justice, inclusive यी लगायतका यस्ता कुराहरूलाई चाहिँ नि ख्याल गर्न सक्ने हुनुपर्छ भनिएको छ। अर्को भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना काठमाडौँको लागि हो र यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्छ। सर्लाही, महोत्तरी अनि धनुषा, दाङ, कैलालीमा भिजिट गर्नुपर्छ भनिएको छ। र यसले सेन्ट्रल लेभलमा बसेर एउटा की स्टाफको रूपमा काम गर्नुपर्छ र सेन्ट्रल लेभलदेखि फिल्ड लेभलसम्म गर्ने एक्टिभिटिजको प्लानिङ र इम्प्लिमेन्टेसन गर्नुपर्छ। विभिन्न किसिमका स्ट्राटेजीहरू बनाउने, स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, सपोर्ट गर्ने, बजेटहरू म्यानेज गर्ने कामहरू चाहिँ गर्नुपर्छ। सेन्टरदेखि फिल्ड लेभलसम्म विभिन्न किसिमका कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, ट्रेनिङ मिटिङ वर्कसपहरू कन्डक्ट गर्ने, त्यसको रिपोर्टिङ गर्ने, मोनिटरिङ गर्ने कामहरू गर्नुपर्छ भनेर भनिएको छ। यसको पनि जेडी लामो छ, हजुरहरूले यसलाई स्टडी गर्नका निम्ति अनुरोध गर्ने। र यसमा अप्लाई गर्नका निम्ति कम्तीमा भनौँ न मास्टर्स गरेको हुनुपर्छ, social science, development study, gender study, agriculture science लगायतका सब्जेक्टहरूमा र मिनिमम 3 वर्ष जति चाहिँ ह्युमन राइट्स अथवा महिलाहरूको क्षेत्रमा काम गरेको हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, स्टाफलाई मोबिलाइजेसन गर्न सक्ने स्किल हुनुपर्छ भनेर भनिएको छ। र अरू एबिलिटी भनेको यो स्ट्रङली प्रोजेक्टलाई चाहिँ प्लानिङ गर्ने, कोअर्डिनेसन गर्ने, इम्प्लिमेन्टेसन गर्ने स्किलहरू हुनुपर्छ भनेर भनिएको छ। अर्को भनेको साइकोलोजिकल काउन्सिलर चाहिएको छ 3 जना, कैलाली, दाङ र धनुषाको लागि एक एकजना चाहिएको छ। र यसले चाहिँ नि फिल्ड लेभलमा गर्ने साइकोलोजिकल काउन्सिलिङका सेसनहरू, जिबिपी जेन्डर बेस्ड भाइलेन्सकालाई चाहिँ सर्भाइभ गर्ने कुराहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका सेसनका थेरापीहरू हुन्छन्, त्यो थेरापीहरूलाई चाहिँ फेसिलिटेट गर्ने, कि स्टाफहरू अर्गनाइजेसनहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, काउन्सिलिङका ट्रेनिङहरू चाहिँ कन्डक्ट गर्ने सरी, र यो विभिन्न किसिमका आफ्ना केसहरू छन् ती केसहरूलाई चाहिँ नि म्यानेजमेन्ट गर्ने, कम्युनिटी लेभलमा कम्युनिटी बेस्ड साइकोलोजिकल सपोर्टका एक्टिभिटीहरू सञ्चालन गर्ने, ट्रेनिङ मिटिङहरू सञ्चालन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। र यसमा अप्लाई गर्नका निम्ति कम्तीमा bachelors degree in psychology, social counselling होइन, यस्ता सब्जेक्टहरूमा ब्याचलर्स गरेको र 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। यो जिबिपी भनेको जेन्डर बेस्ड भाइलेन्सको बारेमा नलेज हुनुपर्छ, स्ट्रङली जेन्डर इस्युजहरूमा बोल्न सक्ने, काम गर्न सक्ने त्यो कन्टेक्स्ट बुझेको हुनुपर्छ भनेर भनिएको छ। र अर्गनाइजेसनका भ्यालुहरू छन् माथि हामी छलफल गरेको accountability, interactively, empowerment, social justice लगायतका भ्यालुहरूलाई मान्नुपर्छ भनेर भनिएको छ। अर्को भनेको जुनियर टेक्निकल असिस्टेन्ट जेटिए चाहिएको छ 3 जना। यो चाहिँ दाङ, सर्लाही र धनुषामा चाहिँ फिल्ड भिजिट अथवा फिल्डमा बसेर काम गर्नुपर्छ भनेर भनिएको छ। र यसले चाहिँ जुन फिल्ड लेभलमा चाहिँ नि फिल्ड लेभलका लोकल स्टेक होल्डर्सहरूसँग चाहिँ नि पोलिटिकल पार्टीहरू, महिला ग्रुपहरूसँग चाहिँ नि एउटा नेटवर्क डेभलप गर्ने काम गर्नुपर्ने हुन्छ। फार्मर ग्रुपहरू रजिस्ट्रेसन गर्नमा सपोर्ट गर्ने, फार्मर ग्रुपलाई चाहिँ मोबिलाइज गर्ने, ट्रेनिङहरू चाहिँ प्रदान गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, त्यसको रिपोर्टिङहरू गर्ने काम चाहिँ गर्नुपर्छ र फिल्ड लेभलमा सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। अब यसमा अप्लाई गर्नका निम्ति कम्तीमा 15 महिनाको चाहिँ नि यो ट्रेनिङ, जेटी ट्रेनिङ लिएको हुनुपर्छ र यो technical education and vocational training centre सिटिभिटीमा count त्यो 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 त्यसको चाहिँ रजिस्टर भएको हुनुपर्छ भनिएको छ। र 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ, फिल्डमा काम गर्न सक्ने स्किल नलेज हुनुपर्छ, टेक्निकल सपोर्ट गर्न सक्ने हुनुपर्छ र डेटाहरू कलेक्सन गर्ने, त्यसको डकुमेन्टेसन र रिपोर्टिङ गर्न सक्ने स्किल हुनुपर्छ भनेर भनिएको छ। र यसका भ्यालुहरूलाई, अर्गनाइजेसनका भ्यालुहरूलाई चाहिँ स्ट्रङली मान्नुपर्छ भनेर भनिएको छ। र यी सबै पोजिसनहरूमा हामीले 28 जुनभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हामीले यहाँले हेर्न सक्नुहुन्छ qualified candidate may send cover letter अनि तपाईँको चाहिँ experience and motivation curriculum vitae भनेको छ सिभी र तपाईँको कभर लेटरमा सबै कुराहरू चाहिँ नि मेन्सन गरिएको, तपाईँको स्किल, वर्क एक्सपिरियन्स, क्वालिफिकेसनका कुराहरू मेन्सन गरिएको कभर लेटर र सिभी दुईवटा कुराहरू बनाएर 28 जुनभित्र अर्गनाइजेसनको यो इमेल ठेगाना है vacancy@worecnepal.org, फेरि गरेँ vacancy@worecnepal.orgमा हजुरहरूले 20 जुनभित्र आफ्नो डकुमेन्टहरू चाहिँ पठाइसक्नु पर्नेछ।
र सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ र तपाईँ सर्ट लिस्टेडमा पर्नुभयो भने कल गरिन्छ भनेको छ। र अर्गनाइजेसनको बारेमा डिटेलमा बुझ्नलाई यो वेबसाइट दिएको छ, यहाँ भिजिट गरेर पनि बुझ्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नेका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।